राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको जारी महाधिवेशन अन्तर्गत आज केन्द्रीय सदस्य तथा पदाधिकारी चयनका लागि मतदान हुने भएको छ। महाधिवेशनको कार्यतालिका एक दिन लम्बिएपछि बुधबार मतदान प्रक्रिया सञ्चालन गर्न लागि हो। रास्वपाले यसपटक मतदानलाई छिटो, व्यवस्थित र पारदर्शी बनाउन विद्युतीय प्रणाली अपनाउने भएको छ। मतदानका लागि 80वटा विद्युतीय मेसिन प्रयोग गरिने तयारी पूरा भएको जनाएको छ। मेसिन व्यवस्थापनको जिम्मा पाएको राम लक्ष्मण इनोभेसनका सञ्चालक लक्ष्मण रिमालका अनुसार आवश्यक प्राविधिक परीक्षण तथा तयारी सम्पन्न भइसकेको छ भने उम्मेद्वारको अन्तिम नावली प्राप्त भएपछि मेसिनमा नाम प्रविष्ट गर्ने काम अन्तिम चरणमा पुग्नेछ। महाधिवेशनमा सभापति पदका लागि रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेका छन्। अब पार्टीका 99 जना केन्द्रीय सदस्य चयनका लागि निर्वाचन हुन लागेको हो। रास्वपा केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार केन्द्रीय सदस्य पदका लागि 400 भन्दा बढीले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्तापछि आयोगले प्रारम्भिक नावली सार्वजनिक गर्ने, त्यसपछि दावी विरोधको प्रक्रिया पूरा गरी अन्तिम नावली प्रकाशन गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले अन्तिम नावली सार्वजनिक गरेपछि मात्रै उम्मेद्वारहरूको विवरण विद्युतीय मतदान मेसिनमा प्रविष्ट गरिनेछ। प्राविधिक पक्षको अधिकांश तयारी पूरा भएकाले नाम प्रविष्टिको काम करिब 6 घण्टाभित्र सम्पन्न गर्न सकिने जनाइएको छ। निर्वाचन प्रक्रिया दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा केन्द्रीय सदस्य पदका लागि मतदान हुनेछ भने त्यसको मत परिणाम सार्वजनिक भएपछि पदाधिकारी चयनका लागि दोस्रो चरणको निर्वाचन कार्यतालिका सार्वजनिक गरिनेछ। 400 भन्दा बढी उम्मेद्वार बीच 99 पदका लागि हुने प्रतिस्पर्धाले महाधिवेशनलाई निकै रोचक बनाएको छ। पार्टीभित्र नयाँ नेतृत्व, क्षेत्रीय प्रतिनिधित्व र सङ्गठनात्मक सन्तुलनको विषयमा समेत चासो बढिरहेका बेला आजको मतदानलाई रास्वपाको भावी नेतृत्व संरचना निर्धारण गर्ने महत्त्वपूर्ण प्रक्रियाका रूपमा हेरिएको छ। महाधिवेशन स्थल भरतपुरमा मतदानको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ भने उम्मेद्वार र प्रतिनिधिहरू निर्वाचन प्रक्रियाको प्रतीक्षामा रहेका छन्। रास्वपाले विद्युतीय मतदान प्रणाली मार्फत छिटो र विश्वसनीय परिणाम सार्वजनिक गर्ने अपेक्षा गरेको छ।